नानी अझैसम्म रोकिएको छैन रगत? अनि
रोकेको छैन, भित्ता गएर ठ्यास ठोकिसिन्छ।
म भित्तामा ठोकिने हो कि हजुरलाई चाहिँ अब यहाँनिर भुइँ हेराउँदै हिँडाउनु पर्ने छ, गाह्रो छ। राम राम राम। अनि के बोक्नु भएको त्यो हातमा, झर्ला र फुट्ला भनेर? हँसाना?
बोक्छ कपास।
ए खोइ कस्तो भयो त नि?
रगत रोकिसक्यो,
ए सानो आम्मामा, ल ठिक छ, ल खास त बजिया साना।
रोकिसकेछ, रोकि खास। सुगर चाहिँ अब कति आउने हो थाहा छैन।
अँ फेरि पनि टेस्ट गरियो है, फास्टिङ फेरि पनि टेस्ट गरियो। अब फेरि खाएर खाना खाएर 2 घन्टापछि आउनुपर्ने छ। 2 घन्टापछि आएर अनि कति हुन्छ सुगर, के हुन्छ, गाह्रो भइरहेछ हामीहरूलाई चाहिँ
मलाई त प्याट्टै मर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
है। प्याट्टै अब रिपोर्ट चाहिँ आउँछ, पख्नु न एकछिन, खाना खानुपर्छ, त्यसको 2 घन्टा पछाडि।
यस्तो दिक्क लाग्छ यार, कति थरी भएको मान्छेलाई देख्दा नाटक जस्तो, आफूलाई
अलिअलि होइन, अलिअलि अब रोग छ, मम्मीलाई छ सुगर भने त आउँछ भन्दै अब आइहाल्यो नि, अब के गर्नु खोइ। दबाई पनि खाइरहेछ है, पहिले त अलिअलि ठिक भयो जस्तो पनि भएको थियो, फेरि सुगर लाग्यो, के गर्नु अब।
दिक्क लाग्छ मलाई, के गर्नु।
धिक्कार हजुरलाई होइन नि, सारा संसारलाई छ, यस्तो रोग नभइदिए हुन्थ्यो, कसैलाई पनि नलागे हुन्थ्यो, अब के गर्नु त नानी। अब रोग लाग्छ, रोग ब्याज भनेको त्यस्तै हो।
ह्या बन्द गरिस है,
अब दसैँमा टिका लाउँदा घरमा आशीर्वाद रोग ब्याज नलागोस् भनेर दिए पनि के गर्नु, रोग ब्याज लागिहाल्छ। गाह्रो छ है सानी, गाह्रो छ। यो चाहिँ मेरो घर जाने सिक्रेट बाटो हो।
ग्यास्ट्रिक पनि भयो।
यो बाटोबाट हिँडिएन भने घर पुगिँदैन। यो चाहिँ अनौठो खालको बाटो छ हाम्रो घर जाने बाटो।
अब यहाँबाट पछारिएपछि राम्रो हुन्छ।
पछाडिपछि बब्बाल दामी हुन्छ नानी, हजुर चाहिँ राम्रो राम्रो।
घर आइपुग्यो।
घर आइपुग्यो साथीहरू, घर आइपुग्यो। ल ल सानो, म घर देखाउँछु, हजुरको घर देखाइहाल्छु नि, किन नदेखाउनु, ऊ त्यहाँ छ ल यही हो हाम्रो घर चाहिँ, हामी आइपुग्यौँ घरमा होइन।
खोइ घर, घर खोइ, घर खोइ, घर खोइ घर।
सारा घर आइपुग्यौँ, नानी पनि आइपुग्नु भयो। बिहान बिहानै गएर फास्टिङ दिएर आएको, अब खाना खाएर फेरि पिपी दिन जान्छौँ। ल यस्तै छ है साथीहरू हाम्रो।